अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 3 मा एकल महिला नेतृत्व तथा विकास सम्बन्धी 2 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सिद्धगंगा नगरपालिका वडा नम्बर 4 का अध्यक्ष दामोदर अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा मन्तव्य राख्दै अध्यक्ष अधिकारीले महिलाहरू अब समाजमा पहिले जसरी हेपिएर बस्न नपर्ने बताउनुभयो। समाजमा महिलाहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन भइसकेका बेला सरकारले यसलाई अझै व्यवस्थित तवरबाट हौसला प्रदान गर्ने कामहरू गरेको जानकारी दिनुभयो। स्थानीय सरकारले पनि त्यसै अनुसार महिलाहरूलाई नेतृत्वदायी भूमिकाका लागि यस्ता तालिमहरू आवश्यक रहेकाले वडाले तालिम सञ्चालन गरेको जिकिर गर्नुभयो। कार्यक्रममा कार्यपालिका सदस्य मानबहादुर नेपाली बोम्बिक, वडा सदस्य राजकुमार श्रेष्ठ, गणेश श्रेष्ठ, सरस्वती सारू, सुशीला सुनार, प्रशिक्षक राधा नेपाली, अनिल नेपाली लगायतको आतिथ्यता रहेको थियो। 2 दिनसम्म चल्ने कार्यक्रममा महिलाहरू क्षमता विकास, सबलीकरण, कानुनी प्रावधान लगायतका बारेमा प्रशिक्षण दिने वडा सचिव मीना पन्थीले बताउनुभयो। कार्यक्रम सिद्धगंगा नगरपालिका वडा नम्बर 3 का अध्यक्ष चिन्ताराज अधिकारीको अध्यक्षता, वडा सचिव मीना पन्थीको सञ्चालन, वडा सदस्य सरस्वती सारूको स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रममा सिद्धगंगा नगरपालिका महिला शाखा प्रमुख पूजा नेउपानेको आतिथ्यता रहेको थियो। कार्यक्रममा वडाभित्रका महिलाहरूको उल्लेखनीय सहभागिता रहेको जनाइएको छ।